नमस्कार सबैजनालाई। आज हामी स्याङ्जा जिल्लाको सुन्दर यात्रा गर्दै पुतली बजारबाट वालिङतर्फ अघि बढिरहेका छौँ। यो यात्रा केवल एउटा सडक पार गर्ने यात्रा मात्र होइन, यहाँको प्राकृतिक सौन्दर्य, गाउँघरको जीवनशैली र स्याङ्जाको वास्तविक पहिचानलाई नजिकबाट महसुस गर्ने अवसर पनि हो। पुतली बजारदेखि वालिङ पुग्न 30 किलोमिटर रहेको छ। सडक घुमाउरो, उकालो ओह्रालो, साँगुरो भएको कारण पुतली बजारदेखि वालिङ पार गर्न हामीलाई करिब 1 घण्टा समय लाग्ने गर्दछ। आउनुहोस्, भिडियोमा लाइक गर्दै हाम्रो यात्रालाई सुरु गरौँ। साथीहरू, हामी अहिले सिद्धार्थ राजमार्ग हुँदै वालिङतर्फ निरन्तर अघि बढिरहेका छौँ। सडकको दायाँ बायाँ देखिने हरियाली, टाढासम्म फैलिएका डाँडापाखा, ससाना बस्ती र शान्त वातावरणले यात्रालाई अझ रमाइलो बनाइरहेको छ। पुतली बजारको नजिकै रहेको बजार हेर्दै गर्दै हामी पुतली बजारतर्फ अघि बढिरहेका छौँ। सडकभरि देखिने गाउँघरले नेपाली गाउँको वास्तविक जीवन झल्काइरहेको छ। ढुङ्गा माटोका पुराना घरसँगै आधुनिक घरहरू पनि देख्न सकिन्छ। कतै खेतबारीमा किसानहरू आफ्नो दैनिक काममा व्यस्त छन् भने कतै बालबालिकाको रमाइलो खेलिरहेको दृश्यले गाउँको जीवनलाई अझै जीवन्त बनाएको छ। यस सडकमा यात्रा गर्दा साना बजारहरू पनि भेटिन्छन्। स्थानीय पसल, चिया पसल, तरकारी बेच्ने ठाउँहरू र दैनिक चहलपहलले यो मार्ग सधैँ जीवन्त र एकदमै सुन्दर देखिन्छ। ग्रामीण जीवन र बजार क्षेत्र बीचको सन्तुलन यहाँ राम्रोसँग अनुभव गर्न सकिन्छ। सडकको अवस्था अधिकांश ठाउँमा राम्रो देखिन्छ। कतै हल्का उकालो, कतै ओह्रालो र कतै लामो घुम्तीहरू पार गर्दै हामीले यात्रा अगाडि बढाइरहेका छौँ। यही घुमाउरो सडकले यात्रालाई अझ रोमाञ्चक बनाइरहेको छ। दायाँ बायाँ देखिने हरिया जङ्गल, विभिन्न रुखहरूले वातावरणलाई निकै शीतल बनाइरहेका छन्। खुल्ला मौसम भएको दिनमा टाढासम्म पहाडहरू स्पष्ट देखिन्छन्, जसले यात्राको आनन्दलाई झन बढाइदिन्छ। बीचबीचमा साना खोल्सा, खोलानाला र तिनी खोलानालामाथि बनेका पुलहरू पार गर्दै अघि बढ्दा यहाँको भौगोलिक विविधता अझ राम्रोसँग महसुस गर्न पाइराखिएको छ। वर्षायाममा यिनै खोलानालामा बगेको पानीको आवाजले यो क्षेत्र झन आकर्षक देखिन्छ। यात्राभरि कहिले सडकको छेउमै घरहरू देखिन्छन् भने कहिले खुल्ला हरियाली मात्र। प्रत्येक केही किलोमिटरमा बदलिने दृश्यले यो सडकलाई कहिल्यै एकनासको महसुस हुन दिँदैन। स्याङ्जाको यो भूभाग पहाडको काखमा बसेको हुनाले जहाँबाट हेरे पनि हरियालीले भरिएको सुन्दर दृश्य देखिन्छ। कतै टेरेस खेती, कतै सुनौलो धानबाली, कतै मकैबारी र कतै फलफुलका बोटहरूले ग्रामीण नेपालको वास्तविक सौन्दर्य झल्काउने गर्दछ। यो बाटो हुँदै यात्रा गर्दा स्थानीय संस्कृति, जीवनशैली र प्राकृतिक वातावरण एकैसाथ अनुभव गर्न पाइन्छ। यही कारणले धेरै यात्रुहरू यो मार्गलाई निकै मन पराउने पनि गर्दछन्। हामी अहिले निरन्तर वालिङतर्फ अगाडि बढिरहेका छौँ। अहिले अब एकछिनमा पुतली बजार आउनेछ, त्यसैले बाटोमा देखिने चहलपहल बिस्तारै बढ्दै गएको अनुभव गर्न सकिन्छ। सवारी साधनको संख्या पनि अलि बढेको छ र बजार क्षेत्रको वातावरण बिस्तारै सुरु हुँदै गएको छ। वालिङ स्याङ्जाको प्रमुख व्यापारिक केन्द्र मध्ये एक हो। साँच्चै स्याङ्जाको वालिङ बजार एकदम ठुलो बजार हो। आज यस भिडियोमा हामी वालिङ बजार पनि सबै हेर्ने नै छौँ, त्यसको लागि भिडियो अन्तिम समयसम्म हेर्दै गर्नुहोला। पुतली बजारदेखि वालिङसम्मको यो यात्रा साँच्चीकै मनमोहक छ। प्राकृतिक दृश्य, पहाड, जङ्गल, खोला, गाउँघर र बजारको सुन्दर संयोजनले यो सडकलाई विशेष बनाएको छ। यदि तपाईँ पनि स्याङ्जा घुम्ने योजना बनाउँदै हुनुहुन्छ भने यो मार्ग अवश्य अनुभव गर्न नबिर्सिनुहोला। आजको यो यात्रा तपाईँहरूलाई के कस्तो लागिरहेको छ? भिडियो मन परेमा भिडियो लाइक गर्नुहोला र आफ्नो साथीहरूसँग यो भिडियोलाई सेयर गर्न नबिर्सनुहोला र त्यस्तै नेपालको सुन्दर सुन्दर सडक यात्रा तथा नयाँ ठाउँहरूको भिडियो हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र आजको यस भिडियोमा हामी स्याङ्जाको पुतली बजारदेखि वालिङ बजारसम्म ननस्टप यात्रा गर्नेछौँ। सडक वरिपरि देखिने सम्पूर्ण भ्यूहरू, ठाउँहरू, गाउँहरू, बजारहरू हेर्दै गर्दै हामी वालिङ बजारसम्म आजको यस भिडियोमा यात्रा गर्नेछौँ। र यो लगभग लगभग अनकट र भिडियो भने जस्तै हो। करिब करिब लगभग सबै पार्टहरू मैले यस भिडियोमा राखेको छु। सो त्यही भएर कृपया यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। हामी सुन्दर सुन्दर दृश्य, गाउँठाउँ हेर्दै गर्दै पुतली बजारदेखि वालिङसम्म सँगै यात्रा गर्नेछौँ।
नवग्रह मन्दिर भनेको नि तिनीहरूले अस्ति उसमा आउँदा नवग्रह मन्दिरमा टिकटक बनाएको थियो। तिनीहरूको घर यतै रहेछ क्या। मैले हेरेँ क्या नवग्रह मन्दिरमा।
यहाँ के पाप भनेको यहाँ।
एक पटक सुर्र भने नपाइने। पोखराको सिद्धिदिने यस्तै हो। सानो भए पनि सिधा बाटो हुन्छ नि।
भने नि अर्को दिदीले आउने।
बिचरा कति हँसिलो रहेछ भाइ। हामीले त उसलाई चलाउनै दिएको होइन कि हाम्रो लड त पुरा हामीले है कालै कालो एकचोटि पनि चलाएन कि चलायो।
यो लामो छ नि, यो पुष्पा हाउस जस्तै छ है।
कुचो हो क्या?
कुचो होइन।
कुचो त हो नि यो।
कुचो हो, नकाटे हो।
नकाटे कुचो।
होइन कि उ त्यो भित्तामा तल तिम्रो जस्तो पात छ नि, त्यो पुष्पा हाउस जस्तै देख्यो।
पानी।
रोज हो क्या कुचो।
के अनि कहाँ गएको थिएँ स्याङ्जा भन्ने त भयो नि। त्यो बाटो त म त घुमेछु, यस्तो राम्रो टर्निङ छ टर्निङलाई स्याङ्जामा त यस्तो थियो।
त्यो चाहिँ नगरेर
यस भन्न त पाइयो नि अब। त्यही हो कि घुमेको भनेको त्यो हो।
खरबुजाको डल्लो बोकेर बस्ने त खरबुजा फलिरहेछ हो कि।
खरबुजा किन्नु नि मजाले।
केटाहरू बस्छ बाटो स्याहार्ने।
होमस्टेमा राख्नु राम्रो छैन। होमस्टे त होइन, हाम्रो जस्तो राम्रो राम्रो खाएर हामी चिन्ताले बढाउनु
हँ?
चिन्ताले
के भन्नुहुन्छ?
त्यो चिन्ताले पेट भित्रिनु हुँदैन।
त्यही कुरा निकालेको निकालेको गर्नुपर्छ।
त्यही त भनेको। कपिन लागिसक्यो त्यो जाकेट वाल पऱ्यो। हो, यो
अस्ति मैले खाएको त बच्चा।
त्यो सालपातीको उता लिएर गएपछि साला जहाँ गए चुकाउने मात्रै पाउँछ।
के बाबु चुकाउने भनेको?
दही के त्यो फिटेर बनाएको अचार जस्तो आलु हालेको खट्टा खट्टा मिठो मिठो हुन्छ।
गाजर उमा त्यही दिन्छ नि मुना होटेलमा।
मुना होटेलमा के त्यही हो।
नौचतर्कले खायो भने त्यही हालिदिएको छ, समचतर्कले खायो भने त्यही हालिदिएकै छ।
मैले त खुला छु।
कामै नलाग्ने भयो बाबु।
फेरि ल्याउनु भएको भने
बच्चाले अनि यो हो।
धेरै बच्चा।
उस्किएको
ए भोलि बाबु म भोलि एकदम राम्रो रोटी खुवाउँछु है भनेको, के रोटी रहेछ भनेर।
त्यसको बेलुकी कसले खाएर
कस्तो एउटा हाम्रो हामीलाई लाग्यो।
त्यसलाई केही पनि
मैले खाएँ, मैले त खाइ पाएन, बिहान भात खाएको।
हेलु भन्ने बेला हेलु। स्याङ्जाको हेलु।
हेलुबारी पढेँ।
आउँदैन यो घरमा बच्चा खान्छन्, कहिल्यै थाम्न